कुनै अवसरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। सायद तपाईले खोजेको अवसर यसबाट तपाईलाई पत्ता लाग्न सक्छ। नमस्कार, म हुँ तपाईहरूकै मित्र BS Prakash, motivation speaker, direct selling distributor and entrepreneur. यहाँहरू सबैजनालाई बिसु स्टेसन युट्युब च्यानलमा स्वागत छ। यदि तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथै सँगै भएको अल नोटिफिकेसनलाई पनि क्लिक गरिदिनुहोला, किनकि यो च्यानलबाट आएका सबै भिडियोहरू तपाईको सामु सजिलै पुगोस्। यति भन्दै आजको विषयवस्तु डाइरेक्ट सेलिङ तर्फ चर्चा गरौँ। के हो त अब प्रत्यक्ष बिक्री, डाइरेक्ट सेलिङ? कुनै पनि उत्पादनलाई सिधै कम्पनीबाट कन्ज्युमर कहाँ पुग्ने सिस्टमलाई डाइरेक्ट सेलिङ भनिन्छ। यहाँ डाइरेक्ट सेलिङ बिजनेस बुझ्नु अगाडि ट्रेडिसनल बिजनेसको अवधारणा बुझ्नु जरुरी छ। ट्रेडिसनल बिजनेस परम्परागत व्यापार। कुनै पनि कम्पनीले सामान उत्पादन गर्छ र डिस्ट्रिब्युटरलाई दिन्छ, डिस्ट्रिब्युटरले सप्लायरलाई दिन्छ, सप्लायरले होलसेलरलाई दिन्छ र होलसेलरले रिटेल पसललाई दिन्छ र त्यो सामानको जानकारी आकर्षक रूपमा विज्ञापन गरी अनि त्यो विज्ञापनलाई हेरेर मानिसहरूले अर्थात् कस्टमरहरूले रिटेल पसलबाट सामान किनेर प्रयोग गर्छन् भने डाइरेक्ट सेलिङ बिजनेसमा यो ट्रेडिसनल बिजनेसको जस्तो सिस्टम हुँदैन। सिधै C to C को अवधारणा हुन्छ, कम्पनी टु कन्ज्युमर। कम्पनीले सामान बनाउँछ, सिधै अरू सिस्टम नबनाइकन कम्पनीबाट कन्ज्युमर कहाँ पुर्याउने सिस्टम बनाएको हुन्छ। यसो गर्नाले जुन ट्रेडिसनल बिजनेसमा बिचौलियाहरूले खाने कमिसन सिधै कन्ज्युमरले पाउने सिस्टम बनाएर अगाडि बढेको हुन्छ। यसको लागि सम्बन्धित कम्पनी, डिस्ट्रिब्युटर अर्थात् कन्ज्युमरसँग सहकार्य गर्नु आवश्यक छ। नेपालमा प्रत्यक्ष बिक्री डाइरेक्ट सेलिङ अन्य देशहरूमा जस्तै परम्परागत खुद्रा च्यानलहरू, नेटवर्कहरूलाई बाइपास गर्दै उपभोक्तालाई सिधै उत्पादनहरूको मार्केटिङ र बिक्री समावेश गर्दछ। यो विकास मोडल विकासशील बजारहरूमा विशेष गरी प्रभावकारी हुन सक्छ, जहाँ खुद्रा पूर्वाधार सीमित हुन सक्छ। नेपालमा डाइरेक्ट सेलिङको अवलोकन। नम्बर 1, वृद्धि सम्भावना छ। बजारको आकार अझै उदयमान हुँदा नेपालमा प्रत्यक्ष बिक्रीको बजार निरन्तर बढिरहेको छ। यो वृद्धि उपभोक्ता जागरुकता, युवा जनसङ्ख्या, उद्यमशीलतामा बढ्दो चासोद्वारा सञ्चालित छ। आर्थिक योगदान। प्रत्यक्ष बिक्री डाइरेक्ट सेलिङले रोजगारीका अवसरहरू उपलब्ध गराएर विशेष गरी महिला र युवाहरू बीचमा उद्यमशीलतालाई प्रोत्साहन गरेर अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ। नम्बर 2 मा डाइरेक्ट सेलिङको लोकप्रिय क्षेत्रहरू स्वास्थ्य र कल्याण। स्वास्थ्यमा बढ्दो फोकसको कारण जडीबुटी उत्पादनहरू जस्तै सप्लिमेन्ट र कल्याण सेवाहरू लोकप्रिय छन्। सौन्दर्य र व्यक्तिगत ब्युटी एन्ड पर्सनल केयर, छालाको हेरचाह, सौन्दर्य प्रसाधन र व्यक्तिगत हेरचाह वस्तुहरूको यसमा बढी माग छ। घरेलु सामानहरू, सरसफाइका उत्पादनहरू, भान्साका सामानहरू र घरको हेरचाह गर्ने वस्तुहरू पनि सामान्यतया डाइरेक्ट सेलिङ च्यानलहरू मार्फत बेचिन्छ। डाइरेक्ट सेलिङको मुख्य खेलाडीको रूपमा नेपालमा एमवे, हर्बोलाइफ, ओरिफ्लेम र भेस्टिज, नेपालमा हेल्दी लिभिङ जस्ता अन्तर्राष्ट्रिय डाइरेक्ट सेलिङ कम्पनीहरू सञ्चालनमा छन् र हाल स्थानीय उदीयमान कम्पनीहरू पनि सुरु गरिएको छ, जसले नेपाली प्राथमिकता अनुरूप उत्पादनहरू उपलब्ध गराउँदै आएको छ। डाइरेक्ट सेलिङ प्रत्यक्ष बिक्रीमा अवसरहरू। नम्बर 1, उद्यमशीलता। निम्न प्रवेश। डाइरेक्ट सेलिङ व्यवसाय सुरु गर्न प्राय परम्परागत खुद्रा व्यवसायको तुलनामा अपेक्षाकृत कम प्रारम्भिक लगानी, अर्थात् यसमा लगानी भन्दा पनि सिस्टममा गरिएको खर्चबाट व्यवसाय सुरु गर्न सकिन्छ। लचिलो कार्यघण्टा। यो मोडलले व्यक्तिलाई आंशिक समय र पूर्ण समय काम गर्न अनुमति दिन्छ, लचिलोपन प्रदान गर्छ, जुन विशेष गरी गृहिणीहरू र विद्यार्थीहरूलाई असल हुन सक्छ। नम्बर 2 मा रहेको छ बजारको माग। उपभोक्ता खर्च बढ्दै, डिस्पोजेबल आम्दानी बढ्दै जाँदा उपभोक्ताहरू स्वास्थ्य, सौन्दर्य र जीवनशैलीको उत्पादनहरूमा खर्च गर्ने बढी इच्छुक हुन्छन्। सहरीकरण। धेरै मानिसहरू सहरी क्षेत्रमा सर्ने क्रममा सुविधा र गुणस्तर उत्पादनहरूको लागि बढ्दो माग छ। नम्बर 3 मा डिजिटल अपनाउने मन। ई वाणिज्य एकीकरण। नेपालमा इन्टरनेट र मोबाइलको प्रयोगको वृद्धिले प्रत्यक्ष विक्रेताहरूलाई बिक्री र मार्केटिङका लागि डिजिटल प्लेटफर्महरू प्रयोग गर्ने महत्त्वपूर्ण अवसर प्रदान गर्दछ। सोसियल मिडिया, फेसबुक, इन्स्टाग्राम जस्ता प्लेटफर्महरू डाइरेक्ट सेलिङ विक्रेताहरूका लागि सम्भावित ग्राहकहरूसम्म पुग्न र नेटवर्कहरू निर्माण गर्न प्रभावकारी उपकरण हुन सक्छ। डाइरेक्ट सेलिङमा चुनौतीहरू। नम्बर 1, नियामक वातावरण। कानुनी रूपरेखा। नेपालमा डाइरेक्ट सेलिङ गर्ने कम्पनीहरूलाई उपभोक्ता र विक्रेता दुवैको सुरक्षा गर्न स्पष्ट नियमहरू चाहिन्छ, किनकि नियमनको अभावले उद्योगहरूको प्रतिष्ठालाई हानि पुर्याउने धोकाधडी योजनाहरू निम्त्याउन सक्छ। उपभोक्ता संरक्षण। उपभोक्ता अधिकारहरू सुरक्षित छन् भनी सुनिश्चित गर्नु र गुनासोहरू सम्बोधन गर्ने संयन्त्र छ भनी सुनिश्चित गर्नु महत्त्वपूर्ण छ। नम्बर 2 मा बजार शिक्षा। जागरुकता। सम्बन्धित उद्यमीहरूलाई डाइरेक्ट सेलिङका फाइदाहरू र जिम्मेवारीबारे शिक्षित गर्नु दिगो विकासका लागि आवश्यक छ। प्रशिक्षण। डाइरेक्ट सेलिङ डिस्ट्रिब्युटरहरूलाई उनीहरूले प्रभावकारी रूपमा बजार र उत्पादनहरू बेच्न सक्ने सुनिश्चित गर्न पर्याप्त प्रशिक्षण र समर्थन गर्दै अगाडि बढ्नु आवश्यक छ। नम्बर 3 मा प्रतियोगिता अर्थात् कम्पिटिसन। परम्परागत रिटेल पसलहरू, स्थापित खुद्रा चेनहरू र स्थायी पसलहरूबाट प्रतिस्पर्धा तीव्र हुन सक्छ। बजार संतृप्ति। केही उत्पादन कोटीहरूमा बजार संतृप्ति हुन सक्छ। यसले नयाँ प्रवेशकर्तालाई सफल हुन गाह्रो बनाउन सक्छ।
अब डाइरेक्ट सेलिङ प्रत्यक्ष बिक्रीको निष्कर्षको बारेमा कुरा गर्नुपर्दा हाम्रो देश नेपालमा डाइरेक्ट सेलिङ बिजनेसले सबै व्यक्तिहरूलाई महत्त्वपूर्ण अवसरहरू प्रदान गर्दछ। विशेष गरी डिजिटल उपकरणहरू र नवीन मार्केटिङ रणनीतिहरू अँगाल्न चाहनेहरूका लागि। यद्यपि यस क्षेत्रमा सफलताको लागि नियमहरू, चुनौतीहरू नेभिगेट गर्न, बजारलाई शिक्षित गर्न र डाइरेक्ट सेलिङको डिस्ट्रिब्युटरलाई बलियो समर्थन प्रदान गर्न आवश्यक छ। सही दृष्टिकोणका साथ नेपालको विकसित बजार परिदृश्यमा डाइरेक्ट सेलिङ बिजनेस एक व्यवहार्य र आकर्षक मोडेल हुन सक्छ। यसैले युवादेखि वृद्धसम्मले यसको बारेमा बुझेर जीवन सुन्दर सफलताको बाटोमा अगाडि बढौँ। थप जानकारीको लागि फलोअप गर्नुहोला। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि तपाईलाई मात्र 1% सकारात्मक ऊर्जा दियो भने यो भिडियोलाई अरू सामु पनि सेयर गरिदिनुहोला, ताकि अरूहरूले पनि यो भिडियो हेरेर लाभान्वित हुन सकुन्। यति भन्दै अर्को भिडियो नआउन्जेल प्रतीक्षा गर्नको लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्ते।